70 वर्ष, 110 वटा एक्सिडेन्ट्स, 950 जनाको मृत्यु। यो तथ्याङ्क हो 1955मा कलिङ्गा एयरको सिमरामा भएको क्र्यासदेखि 2024मा एयर डाइनेस्टीको सूर्यचौर नुवाकोटमा भएको क्र्याससम्मको। अनुपात हेर्ने हो भने हरेक 2 वर्षमा 3 वटा भन्दा बढी accidents. So there comes a question, what's wrong with Nepali Airlines and why so many crashes? Chapter 1, common misconceptions. बाटो हिँडिरहेको कुनै पनि नेपालीलाई नेपालमा क्र्यास किन हुन्छ भनेर सोध्यो भने यीमध्ये एउटा जवाफ आउन सक्छ। जवाफ 1, प्लेन पुरानो छ अथवा सेकेन्ड ह्यान्ड छ त्यसैले। जवाफ 2, नेपालमा पहाडी भूभागहरू धेरै छ त्यसैले। जवाफ 3, नेपालको मौसमको भर हुँदैन त्यसैले। यो तीनवटै उत्तरहरू 100% सही हो। प्लेन पुरानो भएकै हो, नेपालमा पहाडी भूभागले गर्दा फ्लाइट च्यालेन्जिङ भएकै हो, मौसमले दुःख दिएकै हो। तर यो कुराहरूले डाइरेक्टली प्लेन क्र्यास गराएको कुरा पनि उत्ति नै गलत छ। प्लेन पुरानो भएको कारणले टुटेर बिग्रेर एक्सिडेन्ट भएको इतिहासमा छैन। पहाडी भूभाग धेरै भए पनि रेगुलेसन्स र फ्लाइट प्रोसिजर्सहरू उत्ति नै स्ट्रिक्ट र स्ट्रङ बनाइएको छ र यो फ्लाइट रेगुलेसन्सको अनुपालन गर्नुको साथसाथै पाइलटहरूमा गुड एयरम्यानसिप छ भने मौसमले पनि केही गर्न सक्दैन र डाइरेक्टली केही गरेको पनि छैन। त्यसो भए किन यति धेरै एक्सिडेन्ट्स, के हो त कारण? Chapter 2, aviation safety report. Aviation safety रिपोर्टहरूलाई refer गर्ने हो भने हामीले नेपालको एभिएसन एक्सिडेन्ट सम्बन्धी धेरै तथ्याङ्कहरू र धेरै प्रश्नहरूको उत्तर पाउन सक्छौँ। एभिएसन सेफ्टी रिपोर्ट 2024 यो भिडियो बनाउने बेलाको लेटेस्ट डकुमेन्ट थियो। यो डकुमेन्टमा विगत 10 वर्षमा भएको एक्सिडेन्ट्सको डेटा र भविष्यको पोटेन्सियल रिस्कहरूको चर्चा गरिएको छ। सो मुख्य कुरा के हो भन्दा मैले यो डकुमेन्टको कुना कुना खोज्दा पनि प्लेन सेकेन्ड ह्यान्ड भएको र बिग्रेर एक्सिडेन्ट भएको भेटिनँ, किनकि छैन। बरु यहाँ यस्तो एक्सिडेन्टको क्याटेगोरीहरू छन् जुन चाहिँ नेपालमा हुने एभिएसन एक्सिडेन्ट्सहरूको मुख्य कारण बनेका छन् र त्यो तपाईँहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। Chapter 3, stats. यो ग्राफ हेर्नु, नडराउनु होला, यो अलि म्याथमेटिकल देखिए पनि कुराहरू एकदमै सामान्य छन्। 2014देखि 2023सम्मको डेटाको आधारमा यो बनाइएको छ। त्यसै गरी यो चाहिँ 2014देखि 2023सम्मको हेलिकप्टर एक्सिडेन्ट्सहरूको कारणको ग्राफ हो। एक एक गर्दै बुझौँ यिनीहरू के हुन्। सुरुमा LOCI भनेको छ। यसको मतलब loss of control in flight हो, भन्नाले उडिरहेको एयरक्राफ्ट अनियन्त्रित भई एक्सिडेन्ट हुनु हो। यसले नेपालको एयरप्लेन क्र्यासमा 13% कन्ट्रिब्युट गरेको छ। Loss of control in flight हुने कारणहरू विभिन्न छन्, तर मुख्य कारण भनेको पाइलट होस् या एडमिनिस्ट्रेसन, मानवीय त्रुटि नै भएको देखिन्छ। त्यसै गरी हेलिकप्टरमा चाहिँ लस अफ कन्ट्रोल इन फ्लाइटले 29% कन्ट्रिब्युट गरेको छ। अर्को छ USOS अथवा अन्डरसुट ओर ओभरसुट। जब एउटा प्लेनले ल्यान्डिङ गर्ने क्रममा रनवेभन्दा अलि अगाडि नै टचडाउन गर्छ त्यसलाई हामीले अन्डरसुट भएको भन्छौँ। र टेक अफ या ल्यान्डिङ गर्दाखेरि रनवे कटाएर यदि प्लेन रनवेको पारी नै पुग्छ भनेपछि त्यसलाई हामीले ओभरसुट गरेको भन्छौँ। यसले पनि एक्सिडेन्टमा 13% कन्ट्रिब्युट गरेको छ, तर यसको मृत्यु प्रतिशत भने 0 छ। अन्डरसुट या ओभरसुट हुने कारण पनि मेनली पाइलट एरर नै देखिएको छ। यता हेलिकप्टरतिर भने अन्डरसुट ओभरसुट भन्ने कुरा छैन, किनकि हेलिकप्टरहरूले प्लेनले जस्तो लामो रनवेमा टेक अफ र ल्यान्ड गर्न पर्दैन, ठाउँको ठाउँ उड्न सक्छन्। यहाँ बरु अर्को नयाँ क्याटेगोरी छ LOCG भन्ने। यो पनि लस अफ कन्ट्रोल नै हो, हेलिकप्टर अनियन्त्रित हुनु नै हो, तर नउड्दै जमिनमै। यसले एक्सिडेन्टमा 7% कन्ट्रिब्युट गरेको छ र यसमा पनि मृत्यु प्रतिशत 0 नै छ। अर्को आउँछ रनवे एक्सकर्सन। यो भनेको प्लेनले रनवेबाट उछिटिएर रनवे बाहिर पुगी एक्सिडेन्ट हुनु हो। कन्फ्युज नहुनु होला, अघिको रनवे ओभरसुट भनेको रनवे कटाई बाहिर जानु थियो भने यो चाहिँ रनवे नकटाई बाहिर निस्किनु हो। यो प्रकारको एक्सिडेन्ट्सहरूमा कहिले कसो प्लेनको गल्ती जस्तो देखिए तापनि यहाँ कुरा कस्तो छ भन्दा प्लेनलाई ठ्याक्क दोष कहिले पनि दिन मिल्दैन। प्लेनले गल्ती तब गरेको छ जब मान्छेले गल्ती गरेको छ। तपाईँले तपाईँको बाइकको सर्भिसिङ गराउनुहुन्न र बाइक बिच बाटोमा रोकिन्छ भने यसमा बाइकको के दोष? सो एनिवेज, रनवे एक्सकर्सनले एक्सिडेन्ट्समा 25% कन्ट्रिब्युट गरेको छ र यसको पनि मृत्यु प्रतिशत 2% मात्रै छ। हेलिकप्टरमा यो पनि हुने भएन, सो त्यसमा अर्को क्याटेगोरीले भूमिका खेलेको छ, GCOL अथवा ग्राउन्ड कोलिजन। हेलिकप्टर जमिनमा भएको वस्तुसँग ठोक्किनु र एक्सिडेन्ट हुनु। यसले एक्सिडेन्टमा 29% कन्ट्रिब्युट गरेको छ। र अब हामी यस्तो विषयको कुरा गर्नेछौँ जसको लागि नै मैले यो भिडियो बनाएको थिएँ।
जुन कुरा तपाईँ हामी सबैले बुझ्नुपर्नेछ र जुन कुरा चाहिँ वर्षौँदेखि नेपालमा एभिएसन एक्सिडेन्टको लिडिङ कज, मुख्य कज हुँदै आएको छ। Chapter 4, understanding CFIT. CFIT नेपालको इतिहासमा सबैभन्दा बढी एक्सिडेन्ट्सहरूको कारण बन्यो। सेफ्टी रिपोर्टहरू यो नामले भरिएको छ। जहाँ गए पनि, जता हेरे पनि सिफिट मात्रै देखिन्छ। के हो त यो सिफिट भनेको? Let's dive into it. CFIT stands for control flight into terrain. नाममै यसको अर्थ छ। कन्ट्रोल फ्लाइट भन्नाले फ्लाइट नियन्त्रणमै छ, अनियन्त्रित छैन। इन्टु टरेन, अब यो नियन्त्रित फ्लाइट गएर ठोकिन्छ टरेनमा अथवा पहाडमा। अब यदि फ्लाइट कन्ट्रोलमै छ भने कसरी पहाडमा गएर ठोकियो त? यसको लागि हामीले दुईटा फ्लाइट रुल्सहरूबारे बुझ्नुपर्छ। प्लेन उडाउनको लागि दुईटा नियमहरू हुन्छ। सुरुमा कुरा गरौँ आइएफआर अथवा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्सको बारे। यस नियम अन्तर्गत प्लेनले आकाशमा भएको बाटोहरूमा उड्छन्। पाइलटले इन्स्ट्रुमेन्टमा हेरेर प्लेनलाई एक ठाउँदेखि अर्को ठाउँ पुगाउँछन्। उड्ने क्रममा प्लेन बादलमा, कुहिरोमा अथवा अन्धकारमा उडे पनि फ्लाइटमा केही फरक पर्दैन, किनकि टेक अफ र ल्यान्डिङ बाहेक अरू बेला बाहिर हेर्न पर्ने आवश्यकता नै पर्दैन। त्यो आकाशको बाटोहरू पहाडहरूभन्दा माथि र टाढा बनाइएको हुन्छ। त्यो रुटमा उड्दा पहाडहरूमा ठोक्किने डर त्यसैले हुँदैन। तर त्यस्तो रुटहरू सबै ठाउँमा बनाउन सकिँदैन। झन् नेपालको धेरै जस्तो एयरपोर्टहरू त पहाडकै माथि छन् र अन्य पहाडी उपत्यकामा छन्। त्यस्तो ठाउँमा आइएफआर फ्लाइट गर्नै मिल्दैन। त्यसैले त्यो ठाउँमा पाइलटहरूले अर्को नियम भिएफआर अथवा भिजुअल फ्लाइट रुल्समा उड्छन्। अब यो फ्लाइटमा कुनै फिक्स रुट हुँदैन। पाइलटले बाहिर हेरेर ठाउँ चिनेर प्लेनलाई एक ठाउँबाट अर्को ठाउँमा लग्ने हो। जिपिएस जस्तो कुराहरूलाई पाइलटले सिचुएसनल अवेरनेसको लागि युज भने गर्न मिल्छ, तर यस्तो फ्लाइटमा पाइलटहरूले बाहिर कन्टिन्युसली हेर्न पर्ने हुन्छ र पहाडबाट बस्ने जिम्मेवारी, अर्को प्लेनबाट बस्ने जिम्मेवारी स्वयं पाइलटकै हुन्छ। यो रुल अन्तर्गत पाइलटले वेदरमा जान मिल्दैन, बादलमा छिर्न मिल्दैन, कुहिरोमा जान पनि मिल्दैन र राति उडाउन पनि मिल्दैन। अगाडि बादल आयो भने कि छलेर जानुपर्छ कि त भने फर्किन पर्छ। तर यहीँनिर नेपालको विगतमा धेरैवटा गल्तीहरू भयो। पाइलटले अगाडिको वेदर देख्दा देख्दै बादलमा छिरेपछि केही देखिँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै यसो हेरौँ न अगाडि खुलेको होला, गइहालिन्छ र मिलाएर जाम न जस्ता शैलीमा वेदरमा छिरेको हुनाले विगतमा 30वटा भन्दा बढी प्लेन र हेलिकप्टरहरू नेपालमा एक्सिडेन्टमा परेका छन्। यो क्लियरली पाइलटको दोष जस्तो देखिन्छ र धेरै हदसम्म हो पनि, तर कुनै पनि सेन पाइलटले प्लेनलाई क्र्यास गराउन खोज्दैन। विगतमा एडमिनिस्ट्रेटिभ प्रेसर र रेगुलेटरी नेग्लिजेन्सले गर्दा पाइलटहरूले आइएमसीमा भिएफआर फ्लाइट गर्ने ट्रेन्ड नै भएको थियो, जसले गर्दा आज एभिएसन सेफ्टी रिपोर्ट सिफिटले भरिएको छ। टिचरले होमवर्क सधैँ चेक गर्यो भने स्टुडेन्टले पनि सधैँ होमवर्क गर्छ नि त। खैर, अहिले नेपालमा धेरैवटा सेफ्टी प्रोटोकल्सहरू बनाइएको छ र सिफिटलाई पूर्ण रूपले रोक्ने गरी प्लान्सहरू पनि बनाइएको छ। त्यसकारण म अहिले पनि विश्वस्त भएर भन्न सक्छु कि एभिएसन सेफ छ, उड्नु नै सबैभन्दा सेफ मेथड हो ट्राभलको। तर पनि फ्लाइट is risky भन्नेहरूलाई म के भन्न चाहन्छु भने नेपालको एभिएसन एक्सिडेन्टको इतिहासमा 950वटा फेटालिटी भयो भने नेपालको लास्ट 5 इयर्समा 12,000 भन्दा बढी फेटालिटी भएको छ रोड एक्सिडेन्ट्सबाट। एभिएसन एक्सिडेन्ट्सहरू वर्ल्ड न्युज बन्छ, हजारवटा सेफ्टी प्रोटोकल्सहरू थपिन्छ, तर रोड एक्सिडेन्ट्सहरूको लागि केही गरिँदैन। भेदभाव नगरौँ, गाडी चढ्ने पनि नागरिक नै हुन्। Road accident is a bigger problem at the moment, त्यसको लागि आवाज उठाउँ। Thank you and Jay Nepal.